हेलो एन्ड नमस्ते guys, welcome back to my channel. आज चाहिँ मलाई अल्छी लाग्यो, एकदमै अल्छी लाग्यो। अनि के गर्ने भनेर सोच्दैछु। अनि सुत्न पनि मन छैन किनकि अहिले भर्खर 11-12 बज्दैछ। अनि यस्तो मेरो नङ हेरेको अनि नेल पेन्ट गर्ने बेला भएर रहेछ क्या। अनि मलाई चाहिँ फेरि यस्तो अल्छी लागिहाल्यो बेलामा अथवा अब नेल पेन्ट गर्ने बेला भएको छ नि, यस्तो बेलामा चाहिँ नेल पेन्ट गर्न एकदम मनपर्छ क्या। अनि राम्रो त आउँदैन तर पनि आज चाहिँ म नेल पेन्ट गर्न गइरहेको छु आफ्नै है। सो let's enjoy भन्दा पनि let's watch my vlog. कस्तो बनाउँछु मलाई पनि थाहा छैन है, तर पनि हेर्नु होला। Let's go. अनि मसँग चाहिँ यत्रो नङपालिस छ, अझ यो त यहाँनिर मात्र छ, नअटेर हो होइन, बाँकी अरू चाहिँ सबै भित्र छ। तर पनि I will try कि यति बाटोमा त मेरो काम हुन्छ आज भनेर। अनि अब चाहिँ म यो मेट्न जाँदैछु। मेरो चाहिँ यो नङ यस्तो पातलो छ नि है, जतिखेर पनि केही काम गर्नु थाल्यो भने भाँचिदिइहाल्छ कि, त्यही भएर यो मेरो नङ पनि यस्तै भएर चाहिँ भाँचिएर भाँचिएर कहिले लामो हुँदैन, अलिकति लामो हुन खोजे पनि अनि भाँचिहाल्छ। मेरो नेल मध्ये चाहिँ सबभन्दा लामो भनेको मेरो कान्छी औँलाको नङ है। I will go with my favorite one. मलाई राम्रो लाउन त आउँदैन, त्यही पनि यसो कहिलेकाहीँ घरमा बसेको बेलामा लगाउँथ्यो म पनि। अनि मलाई चाहिँ मनपर्छ, तर खासै टाइम पनि भ्याउँदैन यो नेल आर्ट गर्नलाई अलिक टाइम दिनुपर्छ। अनि बेहुलीको जस्तो हात हुने भयो आज, बेहुलीको जस्तो। यसो गर्नु मलाई बिग्रियो सुरु नै, बिग्रियो त सुरु नै। यहाँ नि यस्तै बनाउनु र के गरौँ, यो सिम्पल यति नै मात्र ठिक हुन्छ कि? ठिकै भयो, ठिकै भयो होला। अब I want to do this. यसमा चाहिँ के गर्नु? Oh my God. मैले चाहिँ यो युट्युबमा देखाएको थिएँ यस्तो खाले एउटा, तर I don't know यो कस्तो निस्किन्छ भने मलाई थाहा छैन। ओ बढी भयो, बढी भयो नि त सेतो भन्दा त। कस्तो खाले डिजाइन भयो। ठिकै छ।
नेल एक्सटेन्सन गरिरहेको छु।
केही गरी यहाँ बुढी औँलामा चाहिँ कसो गर्नु भनेको केही गरी आएन क्या, होइन क्या, बनाउन आएन।
देखिएन ए, अप्ठ्यारो भएर। तिमी आर्टिस्ट हुनु पर्ने मान्छे कहाँ यहाँ पऱ्यो। ओ यसमा बिबिएस पढेर बसिरहेको राम्रो भएछ उयो बिचको भन्दा।
यहाँ हेर्नु न यो है, मलाई मन पर्यो यो। यहाँ बुढीमा चाहिँ के गर्नु,
त्यस्तै बिचको जस्तै गर न एउटा अप्ठ्यारो हुन्छ।
सानो यो त ठुलो लामो भएर राम्रो देखेको त, यहाँ त त्यो त देखिँदैन क्या फेरि। I got some idea.
कति 3 वर्ष राख्यो होला।
मलाई मन पर्दैन दिदी। यस
म त खान्छु मोटाउँछु, खान्छु
खान्छु मोटाउँछु अरे, हेर न, जो चाहिँ पातली छ ऊ चाहिँ खान्छु मोटाउँछु खान्छु मोटाउँछु।
खान्छु मोटाउँछु क्या, खान्छु बस्छु अनि मोटाउँछु।
म चाटी बस्छु। यो कुरा भइसक्यो अघि।
ल
नि बाँकी थियो।
फेरि वाइट गरिहालेको छु, ग्रिन गर्नुपर्ने। अनि यो चाहिँ जस्तो म त्यस्तै सिम्पल भयो। यो वान अफ the best चाहिँ मलाई यो मिडल फिङ्गरको लाग्यो है। कस्तो घामले मजाले टोकेर क्या हो, राम्रो देखेको छैन क्या हो। वाइटको यहाँ बिचमा चाहिँ ब्ल्याक। यो नङमा चाहिँ अब यो नङमा चाहिँ फेरि यो कलर लगाउने। यो चाहिँ जस्ट वाइट मात्र हो, यहाँ चाहिँ अरू अरू कलरहरू मिक्स गरेर नै अलिकति अर्कै कलरको देखिएको छ, तर यो वाइट हालेको छु। मतलब वाइट होइन, वाटर कलर के भन्छ, के कलर भन्छ यसलाई। Finally done my nail extension. मेरो नङ लामो भएको थियो भने राम्रो देखिन्थ्यो होला है, तर यो अलिक कलर म्याच गरेन जस्तो फिल भइरहेको। मैले चाहिँ यो धेरै नलगाएर, मतलब धेरै पनि छ अनि अब आफूलाई मनपर्ने कलर लगाइन्छ। यसरी फ्री भएर कहिले यसरी बनाएको थिएन कि, धेरै भइसक्यो मैले एक महिना दुई महिना नै भयो होला यो नगरेको, अनि सब सुकिसकेछ। अब फेरि नयाँ नेल पलिस किन्ने बेला भएछ, पैसा छैन, जाडो छ बुढी छैन भने जस्तो मन लाग्छ, पैसा छैन। आज मैले यो आफैले बनाएको डिजाइन हो, मतलब अगाडि पनि अलिअलि त हातमा बनाउँथेँ, तर यो अनि यो बिचको इनर त अरू त्यस्तै नर्मली लगाइहालिन्थ्यो, यो सब आफूले बनाएको, आफूले। कम ट्यालेन्ट छ ममा। यस्तै हो आजको मेरो नेल एक्सटेन्सन होइन। जे जस्तो भए पनि आफू खुसी हुनुपर्छ। यसो कहिलेकाहीँ अल्छी लागेको बेलामा या मन लाग्यो भने चाहिँ म यस्तै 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 काम गरेर बस्ने हो क्या होइन। अनि मलाई कराउनुहुन्छ त पढ्नु चाहिँ पर्दैन त, जे पायो त्यही काम गरेर बस्छु भनेर, अनि त्यही पनि म गर्छु। मलाई भरे गाली गर्नुहुन्छ। गाइज आजको लागि यति नै थियो। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला होइन। यो चाहिँ मैले नहेरिकन बनाएको है, तिनवटा बनाएको थिएँ। सो आजको लागि यति नै थियो। फेरि अर्को भ्लगमा भेटौँला, अर्को पनि यस्तै उटपट्याङ भ्लग लिएर आउँछु ल म। बाई।